मैले चाहिँ यो कोर्स गरेको चाहिँ त्यो लभली हिलमा सुधा दिदी हुनुहुन्छ, अनि त्यहाँ चाहिँ मेरो 4जना गुरुआमा हुनुभयो। 7 दिनमा 4जनाले 2-2 दिन गरेर पढाउनु भयो। अनि उहाँ पाङबाट आउनुभएको थियो दिदीजी, उहाँले सिकाउनु भयो पहिला, अनि त्यहीँको लभली हिलको दिदीले सिकाउनु भयो, अनि फेरि सुधा दिदीले सिकाउनु भयो, अनि फेरि काठमाडौँबाट आउनुभएको थियो सुमित्रा आन्टी, उहाँले पनि सिकाउनु भयो। अनि उहाँले मलाई योग गर्न सिकाउनु भएको थियो। अनि त्यो दिन चाहिँ अलिक त्यो केही कनेक्सन भएको छ कि जस्तो त्यो फिल चाहिँ भएको थियो। उहाँले लास्ट दिनमा मलाई योग गराउनु भएको थियो, त्यति बेला चाहिँ भयो जस्तो लाग्थ्यो। अनि त्यसपछि फेरि एक्जाम भनेर घर आएँ। अनि फेरि अनि भर्खर बिदा भएर अनि बाबाले चाहिँ अनि यहाँको बाबाले अनि यहाँ पनि छ, यहाँ जाऊँ न त भन्नु, अनि बिहान बिहान अनि अस्ति भर्खर यता पनि आएँ। अनि आज यहाँ बोल्ने, यहाँ पढ्ने मौका पाएँ। एकदम पढ्दा पनि कस्तो आनन्द हुँदो रहेछ यहाँ बसेर यो बुझ्दाखेरि, आफूले पढ्दा पढ्दै बुझ्दा आनन्द भयो। त्यही नै हो मेरो छोटो मिठो।
एकदम राम्रो।
राम्रो एकदम धन्यवाद।
कोइली भनेको राम्रो
पर छोरा छोरी छोडेर धन्न यता आएको नि एकदम।
हजुरले पढ्दा र पढाउँदा नै त्यो बाबाले त्यो जिम्मेवारी राख्नुभयो।
कस्तो लाग्छ?
बाबाको कुरा कुन कुन अनुसार बुझ्ने हुनुहुन्छ बाबाले त्यहाँ त टच गराइदिनुहुन्थ्यो। हाम्रो कामै भोलिको फेरि
बुझ्ने भनेकै कसैमा हो।
पढेर नि, आफूले पढेर चाहिँ बुझ्दा साह्रै राम्रो। साह्रै राम्रो। मोबाइलमा पढ्नु चाहे जे गर्नु तरी पनि त्यतिखेर एक्लै पढेको र त्यसरी हजुरले चाहिँ अगाडि पढ्दाखेरिमा त्यो धेरै फेरि फेरि त पढ्नुभयो।
हजुर, अब हजुरले पढ्नु।
फेरि दोहोऱ्यायो फेरि आज त्यो मुख्य सार मात्रै सुनाइदिनु, सार सुनाइदिनु।
सार सार।
सार
सार भनेको त हो त सबै
भनेको यो अनि यो प्रश्न उत्तरसम्म, अनि फेरि धारणाको
पहिलाको पाँचवटा।
2 नम्बर 1 नम्बर 2 नम्बर
यो धारणा भन्ने 1 र 2, अनि वरदान, अनि ज्ञान नम्बरको फेरि आमाले सुन्दैछ
16। यति पाँचवटा पोइन्ट, यति पाँचवटा पोइन्टलाई मुख्य सार भन्छ।
कसरी ध्यान दिएर सुन्नु।
ओम शान्ति।
ओम शान्ति।
मिठे बच्चे, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि सदा यही स्मृतिमा रहनु छ। हामी कसका बच्चा हौ? बाबालाई भुल्यौ भने सुख गुम्छ। प्रश्न, बाबासँग मिलेकोमा कुन बच्चाहरूलाई स्थायी खुसी हुन्छ? कुन भन्नुभएको थियो? उत्तर, जुन बच्चाहरूले एक बाबासँग आफ्नो सर्वसम्बन्ध जोडेका छन्, जसले एक बाबाको यादमा रहने नै मेहनत गर्छन्, कुनै देहधारीलाई याद गर्दैनन्, उनीहरूलाई नै स्थायी खुसी हुन्छ। देहधारीको याद छ भने धेरै रुनुपर्छ। विश्वको मालिक बन्नेहरू कहिल्यै रुँदैनन्।
वरदान।
धारणाको लागि मुख्य सार 1 नम्बरमा, कहिले पनि कुनै कुरामा लज्जावती बन्नु छैन। ईश्वरीय बचपनलाई भुलेर लज्जावती जस्तो ओइलाउनु छैन। यी आँखाहरूले जे जति देखिन्छ त्यसलाई देख्दा देख्दै पनि नदेखे झैँ गर्नु छ। 2 नम्बरमा, एक बाबाको यादमा नै कमाइ छ, त्यसैले देहधारीहरूलाई याद गरेर रुनु छैन। बाबा र वर्षालाई याद गरेर विश्वको बादशाही लिनु छ। वरदान, श्रेष्ठ मतको आधारमा मायावी सङ्गतको दोषबाट पर रहने शक्ति स्वरूप भव। बच्चाहरूको एउटा गुनासो हुन्छ, सम्बन्धीको सुन्दैनन्, सङ्गत राम्रो छैन, यसकारण शक्तिशाली बन्न सक्दैन। तर श्रेष्ठ मतको आधारमा ज्ञान स्वरूप शक्ति स्वरूपको वरदानी भएर आफ्नो स्थायीमा अचल बनाऊ, स्थितिलाई अचल बनाऊ। साक्षी भएर हरेकको पाठ हेर आफ्नो सत्वगुणी पाठमा स्थित हौ। सदा बाबाको सङ्गतमा रह्यो भने तमोगुणी आत्माको सङ्गतको गलत प्रभाव पर्न सक्दैन। यो सबै
स्लोगन छ।
स्लोगन। कर्मयोगी त्यो हो जो कर्मको कल्पवृक्षको हाँगामा बसेर कर्म गर्दा पनि उपराम स्थितिमा रहन्छ। अव्यक्त इसारा। अव्यक्त इसारा चाहिँ सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। जसरी कसैको विशेष स्वभाव हुन्छ, नचाहँदा नचाहँदै पनि त्यस स्वभावको वशमा चलिरहन्छन्, भन्छन् चाहन्न तर मेरो यो स्वभाव हो। यसरी नै तिमी बच्चाहरूको स्वभाव सरल होस्, जसले सबैलाई अनुभव होस्। यिनी सहज योगी, स्वतः योगी हुन्। के गर्यो, कसरी योग लगाऊ, यी कुराहरू खत्तम गर्नु छ। हुन् नै सदा सहयोगी अर्थात् योगी। यही एउटा कुरालाई स्वाभाविक स्वभाव बनाएमा सबै सब्जेक्टमा पूर्ण बन्छौ।
हामीलाई धन्यवाद छ नानीलाई। भर्खरै आज कति दिन आजबाट मुरली सुनेको कति दिन भयो, आज त आफूले पढ्नुभयो, हिजो पनि पढ्नुभयो, कोही फेरि सर्लक्क हिजोकै मुरली पढेर जानुभयो, यहाँबाट हजुरहरू जानुभयो। बहिनीको नानुको भने उहाँको परीक्षा लिए भन्नु पऱ्यो कि मैले उहाँको पढाइ हेरिसकेपछि अनि मैले भोलि पढ्नु होला भनेर अझै मुरली समेत दिएर पठाएको थिएँ, अध्ययन गरेर आउनु भनेर। कति पढ्नु पनि भयो होला, नभए पनि यहाँ अहिले हामी सुनिसक्यौँ। पढ्दाखेरिमा अझै आनन्द आउँदो रहेछ। साँच्चै नै एक दिनमा त यति आनन्द आउँछ भने सधैँ सधैँ आफूलाई निमित्त सम्झेर चाहिँ पढ्दा कति आनन्द आउला, कहाँसम्म खुसी होला, त्यो त हामीले वर्णन गरेर नै सकिँदैन अहिले। त्यस कारणले यो ईश्वरीय विश्वविद्यालय, दुईटै विश्वविद्यालय उता पनि पढ्दै जानुहुनेछ, यहाँ अब जसरी समय मिलेर अहिले आउनुभयो त्यसरी फेरि आउनुहुनेछ। लौकिक जस्तो आज मुरलीमा भन्नुभएको थियो कि बाबाले एउटा कुरा नयाँ कुरा भन्नुभएको थियो, आमा मरे पनि हलुवा खानु। आमा मरेको सम्झनामा पनि आज हलुवा मात्रै नभइकन खिर खुवाउँदै हुनुहुन्छ। अरू फेरि बाबाले आज अर्को कुरा के भन्नुभएको थियो भने ब्रह्मा बाबाको छोरी निर्मल शान्ता हुनुहुन्छ। हामीले सङ्गम युगमा कतिवटा बाबु हुन्छन्, बाबु कतिवटा हुन्छन् भन्दा भक्ति मार्गमा चाहिँ त त्वमेव माता भनेर भगवान्लाई सबै बाबु मात्रै होइन, सबै एउटै हो भने। अनि फेरि सत्ययुगमा कति भाव हुन्छन् भन्दा सत्ययुगमा त एउटै भाव हुन्छन्, किनभने त्यहाँ चाहिँ भगवान् बाबालाई खोज्दै खोजिँदैन। त्यहाँ सुख शान्ति अहिले यो परमपिता बाबाले अहिले दिएको सम्पत्तिले गर्दा, यो ज्ञानले गर्दा हामी उहाँ कुनै दुःख अशान्ति पाप कुनै कुराको अभाव हुँदैन। त्यस कारणले त्यो सत्ययुगमा एउटै लौकिक भाव मात्रै हुन्छन्। सत्ययुगमा पनि त्रेतायुग पनि सत्ययुग र त्रेतायुग मिलाएर स्वर्गमा त्यो एउटै मात्रै भाव हुन्छन्। द्वापर युगबाट चाहिँ जब रावणले हरण गर्दछ अनि ओहो हाम्रो दुःख त सुख त कता हरियो, अब त रावण आएपछि त एकदमै खैला भैला हो नि, अहिले जस्तो भन्छ संसारमा त्यस्तै भयो। अनि त्यहाँबाट भगवान्लाई खोज्न खोजियो, भगवान् परमात्मा भनेर भगवान्लाई खोजेर खोज्दाखेरि पनि कसले खोज्नुभयो त्यो सुरु गर्नुभयो भन्दा उही ब्रह्मा बाबुको आत्मा अथवा कृष्णको आत्माले खोजी गर्न सुन्नुभयो। खोजी गर्दाखेरिमा अब रूप त ज्योति छ भन्ने नै थाहा भयो, तर चाहिँ पूजा गर्नको लागिमा शिवलिङ्ग बनाएर अब चाहिँ याद गर्ने त ज्योतिलाई कसरी याद गर्ने, अब मेसै भएन। त्यस कारणले पूजा गर्ने प्रस्ताव राखेर ठुलो मन्दिर हिराको चाहिँ शिवलिङ्ग बनाएर पूजाको आरम्भ गर्नुभयो उहाँले। त्यहाँबाट के भयो, त्यो फेरि अलौकिक बाबा हुनुभयो उहाँ होइन, त्यो फेरि दुईवटा बाबालाई सुरु भयो। अनि फेरि अहिले आएर हामीलाई यो सङ्गममा फेरि अर्को पनि तिनटै बाबा हुनुहुन्छ, शरीरको बाबा पनि। त्यस कारणले सङ्गमयुगमा तिनवटा बाबा, सतयुगमा एउटै बाबा, द्वापर युगमा त दुईवटा बाबा। बाबा छँदा छँदै पनि हे भगवान् भन्यौँ नि, दुईवटा बाबा होइन। दुईवटा बाबा भक्तिमा थिए भने अहिले आएर त्यो अर्को बाबा पनि पाइयो, त्यस कारणले तिनवटा बाबा भए। अन्त यो चाहिँ भन्नुभयो बाबाले। र अनि निर्मल शान्त दादीको हामीहरूको त तिनवटा बाबा हुन्छ। उहाँले बडा गहिरो कुरो भन्नुभयो। निर्मल शान्त दादीले हामीले त बिहोर्छौँ, यति हँसाउनु हुन्थ्यो, अब लगभग अलि उमेरकै हुनुहुन्थ्यो कि हामीले देख्ने बेला। निर्मल शान्त दादी ब्रह्मा बाबाको छोरी भन्नु यहाँ यसै यहाँबाट क्लास गराउने बेलामा अब त्यो विशाल भवनमा अब कतिवटा बाबा छन्, तिम्रो कति छन्, तिम्रो कति छन्, त आफूले भन्ने बेलामा के भन्नुहुन्थ्यो भने मेरो तिम्रो त तिम्रा त तिनवटा बाबा छन्, मेरो त एउटै हुनुहुन्छ। कसरी भन्दा शिव बाबा पनि लौकिक बाबा पनि त्यही, शिव बाबा पनि त्यहीँ, अलौकिक बाबा पनि त्यही भयो, त्यो एउटै भयो होइन। हामीले त तिनवटा बाबा भन्छौँ, निर्मल शान्त दादीको त एउटै भयो नि त। लौकिक बाबा पनि उही हो, शिव बाबा पनि त्यहीँ आउनुभयो, अनि फेरि अलौकिक बाबा पनि वहीँ आउनुभयो। हो त्यो कुरा आज यहाँको आजको मुरलीमा आएको थियो भन्दै अब हामी आज मुरली सुनिसक्यौँ।
ब्रह्मा बाबाको छोरीले भनेको होइन, छोरीले।
ब्रह्मा बाबाको छोरीले अरूले त त्यसो भन्नै सक्दैनन् नि, ब्रह्मा बाबाको छोराछोरीले भन्न सक्ने भए मेरो एउटै हो भनेर, किनभने शिव बाबा पनि त्यसैमा आउनु, त्यहीँ हुनुहुन्छ, अनि त्यस कारणले मेरो त एउटै बाबा भन्ने भयो। त्यस्तो खालको के एउटा रहस्य, के रहस्य त्यसरी सुनाउनुहुन्थ्यो। यिनै कुराहरू ज्ञानका कुराहरूबाट गहिरा गहिरा कुराहरू छन्, रहस्यमय कुराहरू छन्। पछि बुझिँदै जाइन्छ होइन, एकैचोटि सबै कुराहरू बुझ्न सकिँदैन। तर भगवान् आएर दुनियाँले जान्दैन, दुनियाँले जान्दैन, तिमी बच्चाहरूले नै जान्दछौ भन्नुहुन्छ नि मुरलीमा जहिलेसुकै। किनभने दुनियाँले जान्दैन नि बिचरा, हामीले त जान्दैनौँ। पहिला सुरु सुरुमा आउँदाखेरिमा खै होला कि नहोला भन्छौँ भने अब कति नामीले के जान्ला र? अनि फेरि चाहिँ जान्ने मान्छेले भनेकै विश्वास गरिँदैन भने उसले कसरी जान्ला र? त्यस कारणले यो विश्वासको भरमा पनि पहिला सुरु सुरुमा चल्छ होइन। जस्तो हामी एक आपसमा एउटा केही कुरा के हो भन्यो भनेदेखि चाहिँ केही राम्रो कुरो भन्नुभएको छ त कहाँ हुन्छ त्यस्तो भनिदियौँ भने उसलाई कस्तो लाग्छ होला? त जान्ने बुझ्ने मान्छेले त उसले भन्ने भयो नि त। त्यस कारणले त्यो बुझेका कुराहरूलाई हामी स्वीकार गर्नेछौँ भन्दै आज हामी नानी बुवा हजुरआमा यहाँको आएर क्लास गरेर जानुभएको अनि आउँदा आउँदै जानै छोड्नु भएको उपलक्ष्यमा उहाँकै सम्झनामा र उहाँको परिवारहरू सबैको सम्झना गरेर उहाँले भोग लाउनु भयो। आफ्नो सधैँ सधैँ बाबुको उहाँको लौकिक बुवाको पनि यस्तो छ अब भन्नुभएको छ। पहिल्यै दिनमा मेरो छोरीलाई चाहिँ त उत्तराधिकारी बनाइदिनु अरे के, त उत्तराधिकारी अधिकारी त होइन, अधिकारै छोरी मान्छेको हो। हामी त निमित्त मात्रै चल्दै आएको, ज्ञानको अनुभव मात्रै सुनाएको हो। तर यसरी विश्वविद्यालय चलाउने हात भनेको कुमारी र माताहरूको हो होइन। बुझेको हुनाले अब बुझाउन मात्रै हामी निमित्त हो, केही कुराहरू नै त यो सञ्चालन गर्ने र यो वरदान चाहिँ बाबाले कन्याहरूलाई नै दिनुभएको छ। यसमा चाहिँ एकदमै उत्तरदायित्व होइन, प्रथम अधिकारी भनेर यहाँ निमित्त बन्नुभयो भने साह्रै नै साह्रै अति नै अति हामी खुसी हुनेछौँ है। आफ्नो जीवन चाहिँ त पछि पढ्दै पनि जाने, यता पनि पढ्ने, उता पढाइ पनि नछोड्ने, कहीँ गएर समर्पितै पर्छ भन्ने पनि हुँदैन। कहीँ फेरि गएपछि आफूको पढाइ अनुसारले चाहिँ त्यहाँ भने जस्तो नहोला, अनि फेरि तग्न नसकिएला। त्यस कारणले अहिलेका पढेकाहरूलाई गाह्रो छ। पहिला पहिला नपढेकाहरूलाई चाहिँ एकैचोटि गयो समेट्यो भइगयो। अहिले पढेका छन् बिचराहरू भने जस्तो हुँदैन, आफूले ठाउँ पाउँदैनन्। अनि पछि कामै मात्रै गर्नु पर्यो, लौकिक धन्दा मात्रै गर्नु पर्यो, खाना पकाउने खाना यताउति मात्रै गर्नु पर्यो भने त्यो पढेको विद्यालाई प्रयोग गर्नै पाएनन् भने पनि आत्तिएर निस्कन्छन् कतिजनाहरू। आफूले एउटा ठाउँ पाउन पर्यो। त्यसैले हजुरलाई त यहाँ निमित्त बन्नुहोस् होइन भनेपछि धेरै खुसी हुन्छ। यतिजना मात्रै होइन, धेरैजना आउनेछन्, अटाइ नअटाइ पनि हुनेछन्। सबै आफ्ना विद्यार्थी हुन्, सबैले मान गर्छन् फेरि होइन। त्यो एकदमै यति मान हुन्छ कि त्यो कुनै ठाउँमा तपाईँले गएर यस्तो ठाउँ पाउनु पनि छैन। हो,